सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। स्वागतम स्वागतम सुस्वागतम। सम्पूर्ण आदरणीय महानुभावहरूको लागि पुरुषोत्तम महिना भनेको के हो, पुरुषोत्तम महिनामा के कार्य गर्नुहुनेछ, के कार्य गर्न नहुनेछ र यो पुरुषोत्तम महिना कहिलेदेखि प्रारम्भ भयो, किन प्रारम्भ भयो, के को लागि प्रारम्भ भयो र यो कति वर्षमा आउँछ, किन आउँछ र यो बेलामा के शुभ कार्य गर्नुहुन्छ, के अशुभ कार्य हुनेछ या यो महिनामा के गर्दा आराधना मिल्नेछ। आउनुहोस्, यो वैदिक शास्त्र अन्तर्गत हिन्दू संस्कृति संस्कार अन्तर्गत यसका सम्पूर्ण विषयवस्तु म पुरुषोत्तमको विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, चन्द्रमाको गति र सूर्यको गति, यी दुईवटा गतिहरू रहन्छन्। सूर्यले 365 दिनमा एक वर्ष निर्धारण गर्नुहुन्छ भने चन्द्रमा ग्रहले 356 दिनमा एक वर्षको निर्धारण गरिएको अवस्था रहेको छ। 356 दिन र 365 दिनको जुन बीचमा जुन ग्यापिङ जुन समय जुन रहन्छ, त्यही समय र सूर्य र चन्द्रमा मुनसाइन र सनसाइनको मुभमेन्टको कारणले गर्दा बीचमा आउने ग्यापिङ समयको कारणले गर्दाखेरि नै दर्शकवृन्द पुरुषोत्तम महिना अर्थात् मलमास महिना या क्षय मासको महिनाको रूपमा या अधिक मासको रूपमा पर्ने गर्दछ, जसलाई दर्शकवृन्द क्षय मास पनि पर्छ। त्यसको बारेमा म पछि व्याख्या गर्नेछु। आउनुहोस्, यो श्रावण कृष्ण प्रतिपदा, श्रावण शुक्ल प्रतिपदाबाट प्रारम्भ भएर श्रावण शुक्ल अन्त समय अर्थात् पूर्णिमा पर्यन्तसम्मका समय जुन 30 दिनको जुन समय रहेको छ, त्यो 30 दिनको समय 2 गतेबाट प्रारम्भ हुनेछ। र दर्शकवृन्द, यो 2 गतेबाट प्रारम्भ भएर रहने यो पुरुषोत्तम महिनामा दर्शकवृन्द नवीनतम कार्यहरूलाई सम्पूर्ण वर्जित गरिएको छ, जस्तै गृह प्रवेश अर्थात् तपाईँको चाहिँ चुडा उपनयन अर्थात् वेदारम्भ, गृहारम्भ, अनि त्यति मात्र नभएर दर्शकवृन्द वेद पुराण उपनिषद अक्षरारम्भ यी आदि सारा सम्पूर्णलाई वर्जित गरिएको महिनाको रूपमा रहेको छ। र अरू कुन कुन कार्यहरू गर्न मिल्नेछ दर्शकवृन्द, जस्तै भात खुवाइका कार्यहरू गर्न मिल्नेछ। कतै दर्शकवृन्द तपाईँ आफूले पुरुषोत्तम भगवानको एक मास पर्यन्तसम्म पुरुषोत्तम महात्म्यहरूको तपाईँ आफूले कथा श्रवण गर्न सक्नुहुन्छ। वेद पुराण उपनिषदहरू नित्य चलिराखेका नित्य कर्महरू तपाईँ आफूले गर्न सक्नुहुनेछ। र अनि साथसाथै दर्शकवृन्द जस्तै भागवत अर्थात् तपाईँको चाहिँ देवी भागवत 18 पुराण तपाईँहरूले श्रवण गर्न सक्नुहुनेछ। तर त्यसमा पनि सबभन्दा उत्कृष्ट भनेको पुरुषोत्तम महात्म्य दैनिक रूपमा तपाईँ आफूले पढ्ने, पढाउने, श्रवण गर्ने, श्रवण गराउने र त्यति मात्र नभएर दर्शकवृन्द जुन पुरुषोत्तम भगवानको आराधना गरेर द्विज दम्पति जुन कि तपाईँका चाहिँ ब्राह्मण दम्पतिहरू, आफ्ना छोरी चेलीहरू अर्थात् तपाईँको दुई दम्पतिहरूलाई मालपुवाहरू यी आदि खुवाउने, मिष्टान्न चिजहरू खुवाउने, वस्त्रहरू यी आदि त्यस्तो प्रकारले धारणा दिने र अनि साथसाथै दर्शकवृन्द सुनदान, प्रतिमादान, तिलदान, वस्त्रदानहरूदेखि लिएर तपाईँको चाहिँ अपुङ्ग दानहरू यी आदि सम्पूर्ण यसरी गर्ने प्रचलन रहेको छ दर्शकवृन्द। तसर्थ प्रातः समयदेखि रात्रिकालीन समयसम्ममा भगवान श्री विष्णुको आराधना गरिन्छ, जहाँ भगवान श्री विष्णु जागा भइबक्सन्छ। तसर्थ भगवान श्री विष्णुले कै पूजापाठ र आराधना हुने भएको हुनाले यो श्रावण महिनामा दर्शकवृन्द जुन कि शिवजीको महिना रहेको छ र यदि तपाईँ आफूले नित्य रूपमा व्रत लिइरहनु भएको छ, जुन कि पहिलेदेखि नित्य व्रत लिनुभएको छ भने तपाईँको व्रत रोकिने छैन, नवीनतम व्रत भने रोकिनेछ। तपाईँले शिवजीको मठ मन्दिर गएर दर्शन गर्न तपाईँलाई रोकिने छैन। तसर्थ सोमबारको व्रत राख्न सक्नुहुनेछ दर्शकवृन्द, यसमा तपाईँ आफू दुविधा नहुनु भए पनि हुन्छ। 1 गते नै सोमबार परेको छ र नयाँ भने वर्जित गरेको छ। पुराना सम्पूर्ण कर्महरू तपाईँ आफूले नित्य रूपमा लिएर जान सक्नुहुनेछ। र साथसाथै दर्शकवृन्द यसमा जस्तै यहाँलाई सर्वविदित छ, भक्त प्रहलादले भगवान श्री विष्णुलाई प्राप्त गर्दाखेरिको अवस्थामा नरसिंह रूपमा प्राकट्य हुनुभएको छ। श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा व्याख्या गरेको छ। त्यही अनुरूप दर्शकवृन्द जुन हिरण्याक्ष नाम गरेको, हिरण्याक्ष र हिरण्यकश्यपु जुन दुई दाजुभाइ रहेका थिए, त्यस अन्तर्गत जुन हिरण्यकश्यपुलाई वध गर्नको लागि भगवान्ले न जलमा न थलमा न बाहिर न भित्र न दिनमा न रातमा न शस्त्र न अशस्त्र न बाहिर न भित्र न सृष्टि गरेका 12 महिना अन्तर्गत वध गर्ने छैन भनेर जब शिवजीबाट स्वयं त्यो हिरण्यकश्यपले वरदान पाएको थियो दर्शकवृन्द, त्यो वरदानको कारणले गर्दाखेरि भगवान्ले आज न स्त्री न पुरुषको रूप धारण गरी नृसिंह रूपमा प्राकट्य हुनुभयो। द्वादश महिनामा अन्तर्गत मलमास अर्थात् अधिक महिना निर्माण गरेर सन्ध्याकालीन समयमा न शस्त्र न शस्त्र रूपमा चाहिँ ढोकाको सङ्घारमा राखेर वध गरेर दुष्टमाथिको संहार गर्दै सदाचारको, नैतिकताको आचरणको र साथसाथै तपाईँको भगवानको भक्तको उद्धार गरेर भक्त प्रहलादका 21 कुललाई दर्शक जुन कि उहाँले उद्धार गर्नुभएको थियो, यही अन्तर्गत नै दर्शकवृन्द यो मलमासको अर्थात् यो अधिक मास या यसलाई पुरुषोत्तम महिना भनौँ, यो महिना पर्न गएको हो। र यो महिना दर्शकवृन्द श्रावणमा पर्न गयो। यो पाला भने करिबन चन्द्रमा र सूर्यको गति अन्तर्गत 2 देखि 2.5 वर्षको पर्यन्तमा प्रत्येक वर्ष पर्ने भएको कारणले गर्दाखेरि दर्शकवृन्द यो महिनामा काठमाडौँको दक्षिण पश्चिममा रहेको मत्स्य गाउँमा मत्स्यनारायण भगवानमा गएर दर्शकवृन्द स्नान दान तर्पण आदि र दिवंगत पितृहरूको नामबाट तर्पण गरेर सिधा दान गर्ने प्रचलन पनि रहेको छ। र उक्त धार्मिक स्थानमा दर्शकवृन्द महिना पर्यन्तसम्म नै पुरुषोत्तम महात्माको कथा प्रवचनहरू यदि भएको छ भने घर घरमा तपाईँ हामी हाम्रो हिन्दू संस्कृति संस्कार अनुसार पुरुषोत्तम महात्म्यको आयोजना गरेर अर्थात् तपाईँले पढ्न जाँदा पढाउनुहोस् या अरूलाई पढाउनुहोस्, यो गर्नुभयो भने तपाईँले सोचेका काम कमाई उन्नति प्रगतिहरू सम्पूर्ण मिल्नेछन् भन्दै दर्शकवृन्द यो पुरुषोत्तम महिनाको शुभ कार्यलाई आएको कारणले गर्दाखेरि कुनै पनि नराम्रो पक्ष होइन दर्शकवृन्द, यो शुभ कार्यमा सरिक हौँ भन्दै म पुरुषोत्तम महिनाको बारेमा जानकारी गराउँदै यहाँहरू समक्ष बिदा हुन्छु। जय होस्।